नमस्कार सबैजनालाई। धेरै दिनपछि सबैलाई नमस्कार छ। र अहिले म नयाँ एपिसोड ट्राई गर्न खोजेको। Right now I am living the age of struggle of business है, यानि कि व्यापार गर्दै गर्दा एउटा सङ्घर्षको मोमेन्टमा बाँचिरहेको छु। तपाईँहरू थुप्रै कहानीहरू सुन्नुभएको होला, जेफ बेजोसदेखि वारेन बफेटदेखि इलोन मस्कसम्म है, इन्टरनेसनल व्यापारीहरू, ग्लोबल व्यापारीहरू, मुकेश अम्बानीदेखि लिएर नेपालको सिजी कम्पनीको मालिक विनोद चौधरीको। तर अब चाहिँ मेरो स्टोरी सुन्नुपर्छ। लाइक एउटा कुरा, बिजनेसले फ्रिडम त दिन्छ है, तर कुन हदसम्म दिन्छ, कसरी दिन्छ, त्यो चाहिँ अजीब छ साँच्चै नै। व्यापार सुरु गर्नुभन्दा अगाडि मैले चाहिँ थुप्रै कुरा देखेको, यानि कि सुनेको के कि व्यापारले फ्रिडम दिन्छ रे है। तर जब म व्यापारमा आएँ नि यहाँ, जब लोकल मान्छेलाई सम्झेँ who are doing business for almost 5 years है, जसले चाहिँ गरिरहेको छ आफ्नो लाइफलाई नै पुरै, मतलब हुन्छ नि, सानैदेखि गरिरहेको छ अझै पनि है, उनीहरूले मैले देखेको छु कि कसरी चाहिँ उनीहरूले त्यागेका छन् हरेक चिज। लाइक समयमा खाना छैन, समयमा निन्द्रा छैन, समयमा भोक प्यास तिर्खाको कुनै मतलब छैन। हुन्छ नि, एक टाइपको यस्तो जिग्लिङ हुन्छ, एकदम रोलर कोस्टर टाइपको थिङ्स है, त्यो भइरहेको छ। अनि त्यो टाढा गएर पनि होइन कि म नजिकबाट देखिरहेको छु कि मान्छेको लाइफमा। अनि आफै पनि म अहिले त्यसैलाई नै अप्नाइरहेको छु। लाइक निन्द्रा कहिले के हुन्छ केही थाहै छैन, खाना कति बेला खाने त्यो पनि थाहा छैन। हुन्छ नि, एक टाइपको फ्रिडम भन्ने कुरै छैन भनौँ के, त्यो लाइफ जुन चाहिँ देख्छु म अहिले। तर सुरुमा यस्तो हुनु ठिकै हो होइन, तर लाइफमा अझै पनि स्टेबल भइसकेका मान्छेहरू पनि त्यस्तै लाइफ बाँचिरहेछन् भनेपछि होइन, सायद उनीहरूको आफैले बनाएको सिस्टम हुनसक्छ कि म चाहिँ अब यही लाइफ बाँच्नुपर्छ, नत्र भने सायद उनीहरू स्टेबल पनि हुन सक्नुपर्छ क्या। नत्र भने त्यो भएन भने सायद त्यो पनि मेन्टल प्रेसर बन्न जान्छ इन the and of है। किनकि यत्रो धन सम्पत्ति कमाइरहेको छ लास्टमा होइन, ल लाइक 20-25 वर्ष तपाईँले काम गरिसक्नुभयो, व्यापार गरिसक्नुभयो, अनि अन्तिममा गएर अझै पनि तपाईँ राम्रोसँग निन्द्रा र राम्रोसँग खाना खान पाइराख्नु भएको छैन। अब घुम्न जान सक्ने ठाउँमा घुम्न गएर जान सकिराख्नु भएको छैन। यानि कि जुन कमाएको पैसा छ त्यसलाई प्रयोग गर्न सक्ने तपाईँसँग समय छैन है। त्यो टाइपको यदि लाइफ छ भनेपछि you really need to होइन, त्यो व्यापारै छोड्दा हुन्छ के। तर if you are accepting है, त्यो आफैले एक्सेप्ट गरिराख्नु भएको छ कि म त यस्तरी बाँचिराख्नुपर्छ, मेरो लाइफ नै व्यापार हो, म पसल जान्छु अथवा कुनै बजार जान्छु र आउँछु, त्यसपछि सुत्छु, फेरि उठ्छु, फेरि जान्छु, फेरि आउँछु अनि सुत्छु। यदि त्यो टाइपको तपाईँलाई लाइफस्टाइल मन परिरहेछ होइन, त्यो चाहिँ मेरो आफ्नै लाइफ हो, मलाई योभन्दा बाहेक अरू कतै दुनियाँमा घुम्नै जानु छैन, कतै नयाँ चिजहरू चाहिँ एक्सपिरियन्स गर्नु नै छैन भन्ने तपाईँलाई लागिरहेको छ भनेपछि you are in the best होइन, आफूलाई तपाईँले कम्फर्ट जोनमा राखिसक्नु भएको छ। That's the thing. यदि if you think होइन कि म चाहिँ अब खर्च गर्नलाई मसँग टाइम हुनुपर्छ, यदि त्यस्तो छ भनेपछि यदि त्यो व्यापारले तपाईँलाई भ्याउन सकिरहेको छैन, लाइक तपाईँले अरूलाई राखेर पनि आफू गर्न सकिराख्नु भएको छैन होइन, जान सकिराख्नु भएको छैन भनेपछि त्यो टाइम खर्च गर्नलाई त्यो चाहिँ एउटा कर्स हो है। सो गाइज, यो चाहिँ मेरो रियल अब्जर्भेसन हो इन the right moment. अनि अर्को कुरा के, लाइक एभ्री वान सेज होइन, व्यापार चाहिँ सबैले गर्नुपर्छ टाइपको के कुरा गर्छन्। किनकि एउटा नर्मल जब गरिरहेछ मान्छेले होइन, अनि त्यसमा पनि उसलाई चाहिँ कमाए जस्तो लाग्दैन कि, लाइक 8 घन्टा ट्रेड गरेर आफ्नो दिनको, अनि त्योमा चाहिँ जुन पैसा आउँछ त्यसले चाहिँ आफ्नो लाइफ राम्रोसँग बाँचिरहेको छैन जस्तो लागिरहेको हुन्छ क्या। तर म भन्छु कि व्यापार सबैको लागि चाहिँ होइन, लिटरली है, सबैको लागि होइन।
किनकि अहिलेसम्म म थुप्रैलाई देखेको छु व्यापार सुरु गरेको र केही महिनापछि छोडेको पनि देखेको छु। किन त भन्नुहोस् न। कसैले भन्ला कि उधारो धेरै दियो अथवा कुनै ठाउँमा चाहिँ उधारो धेरै लान्छन् होइन। त्यो भनेको त तपाईँको बिजनेस ओनरको नै आफ्नो ऊ हो नि त सिस्टम। हुन त अब मैले सुनेको के है, कुनै कुनै पहिला पहिला चाहिँ होइन एकदमै उधारोहरू माग्थे अरे क्या। तर राइट now जब अलिकति मान्छेहरू टाढा टाढा जान लाग्यो अनि टाइम टाइममा पैसा कमाउन थाल्यो नि, महिनाको तलबहरू आउन थालेपछि चाहिँ लाइक उनीहरू उधार लाँदैनन् है। सो त्यो टाइपको हुन्छ। अनि आयो ह्यान्ड क्यास नै दिएर कुनै पनि सामानहरू किनेर लग्यो, त्यो टाइपको हुन्छ। तर भन्न खोजेको के भनेपछि मान्छेहरू जब भन्छन् नि व्यापार सबैको लागि हो, त्यो चाहिँ पटक्कै पनि होइन। किनकि यसमा चाहिँ अनिश्चितता भन्ने कुरा हुन्छ नि, त्यो सहन सक्नुपर्छ क्या। सबै चिज निश्चित हुन्न नि, जब गरे जस्तो निश्चित हुन्न यहाँ, न त कुनै फिक्स्ड स्यालेरी नै हुन्छ। अनि अर्को भनेको इमोसनल स्टेबिलिटी भन्ने कुरा हुन्छ नि, त्यो लिटरल्ली फरक हुन्छ क्या। आफूलाई चाहिँ होइन बुद्धिस्ट भिक्षुभन्दा कम ठान्नुहुन्न होइन व्यापारीहरूले चाहिँ। लाइक यो फ्रस्ट्रेसन भन्ने कुरा हुन्छ नि, त्यो लिटरल्ली हुन्छ क्या। कुन टाइपको कस्टमर कस्तो के आउँछ केही थाहै हुन्न, अनि कस्तो नेगोसिएसन के गर्नुपर्छ केही थाहै हुन्न। त्यो दिमागमा प्रेसरहरू हुन्छ नि, त्यो अति हुन्छ कि अति। अनि त्यो मात्र नभएर खर्चहरू हेर्नु पर्यो, हर चिज हुन्छ। That's why होइन व्यापार भनेको फर देम जसले चाहिँ यो सबै कुराहरू सहन सक्छ। अनि यदि सहनु भएको छैन अहिलेसम्म पनि होइन र व्यापार सुरु गर्न चाहनुहुन्छ भनेपछि चाहिँ तपाईँहरू आएर चाहिँ जसरी पनि सिक्नुपर्छ क्या, अनि मात्रै ह्यान्डल हुन्छ। यदि सिक्न सक्नु भएन र जति पनि समस्याहरू आउँछन् त्यसलाई चाहिँ त्यो प्रब्लमहरूलाई चाहिँ तपाईँले समाधान गर्न सक्नु भएन भने that's the waste of your time अनि तपाईँको रिसोर्सेसहरूको हुन्छ है। भनेको लाइक व्यक्तित्व तपाईँलाई थाहा छ नि, व्यक्तित्व त्यो भनेको हरेक व्यक्तिमा हुने गुण हुन्छ नि, हरेक व्यक्तिमा हुने गुण। तपाईँले लाइफमा के सिक्नुभयो त्यो म्याटर गर्दैन। लिटरली तपाईँ कम्प्युटर चलाउनुहुन्छ, तपाईँ कुनै राइटर हुनुहुन्छ, तपाईँ कुनै कथा व्यङ्ग्यहरू हरेक चिज लेख्नुहुन्छ है, कला चिजको हरेक चिजको तपाईँसँग ज्ञान गुणहरू छन्, सिपहरू छन्। तर व्यापार भनेको यस्तो कुरा हो जुन चाहिँ होइन, तपाईँ एउटा शरीर हुनुहुन्छ, तपाईँ एउटा व्यक्ति हुनुहुन्छ, तर व्यापार भनेको त्यो कुरा हो जुन चाहिँ तपाईँको यो शरीरभन्दा ठुलो शरीर हो क्या त्यो। Like you are your own reflection हो त्यो है, तपाईँको आफ्नो रिफ्लेक्सन हो। तपाईँ यहाँ सानो हुनुहुन्छ र त्यो व्यापार भनेको यत्रो ठुलो हो कि अगाडि गएर, त्यो टाइपको कुरा। किनकि व्यापारमा जे जस्तो मुभहरू हुन्छ नि, कसरी सबै चिज उतार चढाव हुन्छन्, त्यो सबै कुरा हुन्छ नि, त्यो चाहिँ तपाईँले भित्र मनदेखि महसुस गर्नुहुन्छ क्या। लाइक त्यो तपाईँको आफ्नै शरीर हो जस्तो, पसलमा के भइरहेछ त्यो सबै तपाईँलाई लाग्छ क्या। केही नराम्रो भयो भने तपाईँलाई नराम्रो लाग्छ व्यापारमा, त्यस्तो हुन्छ। सो it's all about होइन हु are you है, त्यो तपाईँको पर्सनालिटी व्यक्तित्व के छ। जसले चाहिँ होइन नेगोसिएसन गर्न सक्दैन, जो चाहिँ अब कुराकानी गर्न मन पराउँदैन होइन, उसको लागि व्यापार पटक्कै पनि होइन। जो चाहिँ हरेक चिजमा चाहिँ निश्चित कुराहरू चाहन्छ कि आज चाहिँ म 5,000को रेभेन्यू कमाउँछु होइन, 5,000को बराबरको सामानहरू सेल गर्छु, त्यो टाइपको उसँग सोच छ होइन। तर उसँग मात्र 1,000को रेभेन्यू जेनेरेट हुन्छ भनेपछि त्यो व्यापारमा यदि त्यो कुरा सहन सक्दैन भने त्यस्तै हो कि मतलब अति नै फियर अफ लस हुन्छ होइन। कुनै बेला के हुन्छ, के बेला के घाटा हुन्छ केही थाहै भन्न सकिन्न। कुनै बेला चाहिँ आफैलाई यादै हुन्न कसैको के प्राइस हो अनि सस्तोमा दिएर पठाइदियो कहिलेकाहीँ, अनि त्यो घाटा पनि अति नै हुन्छ कि केही मिस्टेक हुनसक्छ होला, केही सामानहरू बिग्रिन सक्छ होला, एक्सपायर हुनसक्छ होला, अनि कुनै पार्टीहरू बिच सम्बन्ध नराम्रो बन्न सक्छ होला, हुन्छ नि, एउटा कुनै बेला चाहिँ आफ्नो ठाउँहरू केही कुराहरू चाहिँ उचित ढङ्गले नचलेको हुनसक्ला होइन, व्यवस्थापन नहुन सक्ला। कुनै बेला चाहिँ ट्रान्सपोर्टेसनको समस्या आउन सक्छ होला। लाइक एभ्रिथिङ म्याटर्स होइन in the way of doing the business. So त्यो कुरा चाहिँ कन्सिडर गर्नुपर्छ। अनि त्यसैले यो सिपहरू बाहेकको कुराहरू हुँदैन होइन, जुन चाहिँ आफ्नो मनभित्रबाट चाहिँ सम्हाल्नुपर्छ। मा चाहिँ तपाईँले जुन स्ट्रेसहरू आइरहेको हुन्छ नि, चिन्ताहरू, त्यसलाई चाहिँ चुपचाप होइन मनमा दबाएर होइन त्यसलाई चाहिँ हुन्छ नि सेलाउन सक्नुपर्छ। लाइक बालुवामा पानी जसरी जान्छ नि त्यसै टाइपको क्या है। अनि सेलाउन सक्यो भने मात्र पनि हुन्छ, नत्र भने हरेक एक्सनको रियाक्सन दिन थाल्नुभयो भने होइन, लाइक व्यापार डजन्ट ग्रो है। त्यसरी कुनै पनि हुँदैन, किनकि अब तपाईँ कुनै कस्टमरले आएर भन्दैला होइन केही नराम्रो केही शब्दहरू, अनि आएर तपाईँले त्यहीँनिर उसँग गाली गलोज हुन्छ नि, अनेक थरीको कुरा गर्न थाल्नुभयो भने तपाईँको रेपुटेसन खराब हुन सक्ला, केही फरक पर्न जान सक्छ होइन। सो त्यसैले चाहिँ हर चिज सोचेर कदम अगाडि बढाउनुपर्छ। त्यो टाइपको चाहिँ म अहिलेसम्म एक्सपिरियन्स गरेको। यसरी हेर्दाखेरि होइन, म चाहिँ व्यापारलाई कसरी फिट हुन्छ होला ल भन्नुहोस् न। म आफैलाई भन्छु कि मलाई थाहा छैन म सक्सेस हुन्छु हुँदैन होइन, it still growing, but I think म किन फिट हुन्छ भनेपछि होइन, like I have handle many problems in my life है। म आफूलाई देखेको त्यो कुरा, किनकि मैले योभन्दा अगाडि दुईवटा जबहरू गरेँ, त्यो पनि काठमाडौँमा। अनि त्यो पनि हुन्छ नि एउटा बिगेस्ट प्रेसर नै थियो। लाइक जब म जब गर्दै थिएँ त्यो बेलामा मेरो एजको कोही थिएन होइन, मेरो माथिको अपरेटरहरू हुनुहुन्थ्यो जुन चाहिँ लगभग उनीहरूको दुई तिनवटा छोराछोरी थिए। अनि तपाईँलाई थाहै छ नि पहिलाको मान्छेहरू कस्तो हुन्छ, मतलब कि पहिला भन्नाले 20-30 वर्ष अगाडि हुर्केका मान्छेहरू होइन कस्तो हुन्छन्, लाइक अति नै फोहोर छाडाहरू बोलेर चाहिँ तपाईँलाई त्यो स्ट्रेसमा हाल्ने क्या। अनि एउटा चाहिँ मैले त्यो बेला देखेको कि आफ्नो पद जान्छ भनेर होइन अरूलाई सिकाउन नखोज्ने, त्यो टाइपको मैले देखेँ। त्यो भनेको इन्टरनल पोलिटिक्स भन्नु पऱ्यो उनीहरूको, कि आफ्नो पदलाई बचाउनको लागि लाइक they did some नराम्रो स्ट्राटेजीहरू अप्नाएर होइन, लाइक मात्र तलब मात्र खाओस्, टाइम बितोस् यसको, यसलाई केही सिकाउनु पर्छ भन्ने टाइपको होइन। लाइक त्यत्रो स्ट्रेसमा त्यो बेला थिएँ कि म होइन। अनि आएर चाहिँ अहिले त्यत्रो गाली गर्दा पनि म थुप्रैले गाली गर्नुभयो होइन, मतलब त्यो काम गर्दा गर्दै। अनि त्यो काम गर्ने क्रममा गाली गर्दाखेरि चाहिँ म सहेर बसेको थिएँ है। सहेर बस्ने किनकि अब रेन्टहरू तिर्नुपर्ने त्यो टाइपको कामहरू थियो। अनि आएर अहिले चाहिँ मलाई महसुस हुन्छ कि त्यो अहिले काम लागिरहेछ, किनकि इभन दो होइन अहिले जति जोसुकै आएर रिसाए पनि मेरो अगाडि I feel होइन कि त्यसमा त्यत्रो रिफ्लेक्सन दिनु छैन, मतलब त्यसमा त्यत्रो होइन रियाक्सन दिनु छैन के, किनकि कारण भनेको अर्को छ यहाँ, तर उनीहरू नाटक गर्नलाई मात्र होइन या आफ्नो यस्तो कुराहरू गरिरहेछन् जस्तो लागिरहेको हुन्छ कि, किनकि पावर भन्ने कुरा अर्को ठाउँमा हुन्छ है। त्यो मलाई महसुस हुन्छ। अब डोमिनेट नै गरिरहेछ भनेपछि त होइन, like we should make plans to fight over them होइन, तर यदि आरामले मान्छ भनेपछि त ठिकै छ नि। अनि त्यो टाइपको कुराहरू हुन्छ। सो त्यसरी कुराले चाहिँ जुन स्ट्रेसहरूलाई चाहिँ खप्न सक्ने त्यो टाइपको मेरो अहिले स्किल डेभलप भइसक्यो होइन भित्रभित्रै। त्यस कारणले I feel कि होइन good at the stress level होइन। अनि त्यो मात्र नभएर अरू थुप्रै कुराहरू पनि हुन सक्छन्। अर्को भनेको व्यापारलाई एउटा जर्नी सोचेर चाहिँ मैले स्टार्ट गरेँ। अनि त्यसले चाहिँ मलाई ठुलै हेल्प गरेको छ, किनकि जर्नीमा यो नै हुन्छ कि अहिले पो कुनै राम्रो सिन नदेखिएला होइन, तर वरिपरिको कुरालाई म महसुस गर्दैछु जस्तो लागिरहेको हुन्छ। तर कुनै बेला आउला नि त कि आफू पनि अगाडि बढौँला, के राम्रो सफलताहरू हासिल गरौँला जस्तो हुन्छ। यो मतलब यो होइन कि मैले चाहिँ आफ्नो जबलाई हेट गरेँ होइन, अनि लास्टमा आएर चाहिँ व्यापार सुरु गरेँ, त्यो पटक्कै पनि होइन। मैले धेरै जबहरू पनि यस्तो देखेँ होइन, जहाँ चाहिँ मान्छेहरू पिसफुल्ली होइन एउटा रुटिनमा गएर आएर राम्रोसँग सुत्न पाएका छन्, एउटा हुन्छ नि शान्तिपूर्ण ढङ्गले आफ्नो जिन्दगी चलिरहेका छन् होइन, बच्चा बच्ची फ्यामिलीहरूलाई खुसी पार्न सकेका छन् एउटा जबले गर्दा है। अनि कुनै जबहरू यस्तो पनि छन् होइन, जसले चाहिँ लाइक समाजमा राम्रो प्रतिक्रिया दिएको छ, लाइक आर्मी नै भयो, कुनै मिलिट्री जबहरू भयो, कुनै पुलिस नै भयो होइन, like they have done so good things होइन। कोही कोही नराम्रो हुनसक्छ जसको चाहिँ न्युजहरू बाहिर आउँछ होइन, भ्रष्टाचारहरूको कुराहरू, तर सो मेनी अफ देम होइन, जसले चाहिँ भित्रभित्रै कामहरू गरिरहेको हुन्छन्, जसले चाहिँ त्यो संस्थाहरूलाई चाहिँ एउटा राम्रो तहसम्म ल्याउन सकेका छन् होइन। म उनीहरूको रेस्पेक्ट गर्छु कि लाइक मेरो आफ्नो जुन ठाउँमा थिएँ त्यसलाई चाहिँ म नराम्रो भनौँला होइन, किनकि I feel sorry for that होइन, अनि म आफै त्यो लाइफबाट बाँचेर आएँ। तर पनि I feel होइन, जुन जबहरू छन् त्यसको चाहिँ म एकदमै रेस्पेक्ट गर्छु है। अति नै हुन्छ नि मन बातुलो लाग्छ कि like they are doing their best. So यदि तपाईँलाई ठिक लाग्छ भनेपछि जब गर्नुपर्ने त्यस्तो नराम्रो चाहिँ पटक्कै पनि होइन। यदि त्यसले लाग्छ कि तपाईँलाई एउटा राम्रो लाइफ बाँच्न सिकाउँछ, राम्रो लाइफ दिइराखेको छ होइन, अनि you are doing well in your life, then it fits you, right? अहिलेसम्म यो भिडियो तपाईँले हेर्नुभयो भने होइन, तपाईँले एउटा राम्रो एउटा क्वेसन सोध्छु कि है, तपाईँ आफै सोच्नु होला कि होइन, साँच्चै नै म चाहिँ एउटा फ्रिडम चाहन्छु र यस्तो फ्रिडम होइन जुन चाहिँ तपाईँलाई लाग्छ कि राम्रो लाइफ बनाउँदैछ कि म साँच्चै नै एउटा सर्टेन निश्चित नभएको पैसा होइन, जुन बिस्तारै आउने पैसाको लागि म जान्छु त जस्तो लाग्छ तपाईँलाई? सायद नहुन सक्ला, किनकि मोस्ट अफ the people होइन एउटा एक्टिभ मनी पनि चाहन्छन् कि लाइक कोही हस्पिटल होला नि त, पैसा चाहिरहेछ अनि किन व्यापार गरेर बस्ने जुन चाहिँ अब एक दुई वर्षपछि मात्र पैसा आउन थाल्छ, त्यस्तो काम किन गर्ने होइन। तपाईँले यदि अहिले नै चाहिरहेको छ भने त कुनै जब नै गर्नु ठिक छ नि त होइन। त्यो टाइपको कुराहरू के है, त्यो चाहिँ डिपेन्ड्स होइन, त्यो भर पर्छ कि तपाईँ कुन स्टेजमा हुनुहुन्छ है लाइफमा। अनि त्यसैले म यो प्रश्नहरू सोधेको है। जस्तै हुन्छ नि, के म साँच्चै नै आफू एक्लै भएर कुनै पनि दायित्वहरू लिन सक्छु त, त्यो टाइपको कुराहरू। किनकि व्यापारमा भनेको literally taking huge responsibility about yourself, your family, अनि वरिपरिको मार्केटको होइन, आफ्नो पसलको भयो, अनि जति पनि लेनदेनको कुराहरू हुन्छ सब चिज होइन आफूले त्यो वहन गर्न सक्नुपर्छ है। यदि तपाईँ नर्मलाइज गर्नुहुन्छ भनेपछि त्यो त एकदमै बेस्ट हो, तर फर सम पिपुल होइन यस्तो कुराहरू अलिकति गाह्रो पनि हुनसक्ला, किनकि कोही कोही त आफ्नै लाइफको आफ्नै एउटा शरीरको पनि दायित्व वहन गर्न सकिरहेको हुँदैनन् के, त्यो चाहिँ मैले देखेको कुरा है। त्यसैले व्यापार भनेको एउटा सिम्पल तपाईँलाई होइन सेन्टेन्स भन्छु कि आज म एउटा चिज बोकेँ होइन, तर त्यो एउटा चिज मैले बोकेँ, भार उठाएँ र त्यो चाहिँ मैले जिन्दगीको हरेक दिन त्यही भारलाई उठाउन सक्दैन भने होइन त्यो व्यापार चाहिँ त्यो टाइपको लाइफ चाहिँ पटक्कै पनि राम्रो होइन। लाइक हुन्छ नि तपाईँले आफ्नो लाइफलाई हुन्छ नि हरेक दिन त्यही बराबरको बाँच्न सक्नुपर्ने हुन्छ कि। लाइक व्यापार यदि सोच्नुहुन्छ भने होइन स्ट्रेसको एउटा खेल मैदान हो, जहाँ चाहिँ चिन्ता अति नै हुन्छ, अति नै स्ट्रेसहरू आइ हुन्छ, प्रेसरहरू आइ हुन्छ। यदि तपाईँलाई लाग्छ नि डेली रूपमा म हरेक दिन चाहिँ त्यो प्रेसरहरूलाई झेल्न सक्छु, हरेक दिन चाहिँ त्यत्रो म नेगोसिएसन गर्न सक्छु, त्यत्रो चाहिँ म मान्छेहरूसँग कुराकानी गर्न सक्छु होइन, त्यत्रो म फोनहरू डायल गर्न सक्छु, त्यत्रो म मान्छेलाई बोलाउन सक्छु, त्यो टाइपको यदि तपाईँलाई लाग्छ होइन हरेक दिन के हरेक दिन गर्न सक्नुहुन्छ भने चाहिँ त्यो चाहिँ एकदमै बेस्ट हो तपाईँको लागि है। तर तपाईँलाई लाग्छ कि यार व्यापार पैसा कमाउने ठाउँ हो, अनि जहाँ चाहिँ तपाईँले 2 देखि 5 वर्षसम्म चाहिँ म एकदम प्रेसरमा आउँछु, त्यसपछि म आरामले घरमा बस्छु, त्यो टाइपको सोच्नुहुन्छ भनेपछि त्यो चाहिँ लिटरल्ली खत्तम हो कि है। त्यस कारणले म भन्छु कि होइन, लाइफलाई चाहिँ यसरी बाँच्नुपर्छ जुन चाहिँ तपाईँले हरेक दिन त्यो भार चाहिँ तपाईँले उठाउन सक्नु के। त्यो भार हुन्छ नि, हरेक दिन तपाईँले उठाउन सक्नु पऱ्यो। हरेक दिन 1 किलो उठाइराख्नु भएको छ भने 1 किलो हरेक दिन उठाउन सक्नु पऱ्यो। अनि जुन चाहिँ त्यो तपाईँको लागि एउटा नर्मलाइज हुन्छ, नर्मल हुन्छ र त्यो तपाईँलाई कुनै भारी पनि महसुस हुन्न है, किनकि हरेक दिन गर्न थाल्नुहुन्छ नि त। यदि त्यो फिल हुन्छ भनेपछि त्यो चाहिँ एकदमै राम्रो लाइफ एडभाइस हो है मेरो तर्फबाट है। So see you in the next video. कस्तो भिडियो लाग्यो होइन, सेयर अनि कमेन्ट समेन्ट जे जे गर्नु छ गरिदिनु होला। See you in the next video.